भजनसंग्रह अध्याय 72। न्यायी राजाको शासन। सुलेमानको भजन। राजालाई तपाईको न्यायको वचन दिनुहोस्, हे परमेश्वर, र राजकुमारलाई चाहिँ तपाईको धार्मिकता। उसले तपाईको प्रजालाई उचित र तपाईका गरिब जनहरूलाई न्यायसाथ इन्साफ गर्नेछ। पहाडहरूले प्रजामा र डाँडाहरूले धार्मिकताद्वारा शान्ति ल्याउनेछन्। प्रजाहरूका दुखी दाखीलाई उसले इन्साफ गर्नेछ। उसले दरिद्रताको सन्तानलाई बचाउनेछ र अत्याचारीहरूलाई टुक्रा टुक्रा पार्नेछ। सूर्य रहुन्जेल र पुस्तौंसम्म जुन रहुन्जेल तिनीहरू तँसँग डराउनेछन्। काटेको घाँसमा पानी झैँ र पृथ्वीमा परेको झरी जस्तै ऊ तल आउनेछ। उसको दिनमा धर्मात्माहरूको फलिफाप हुनेछ र जुन रहुन्जेल प्रशस्त शान्ति रहनेछ। एक समुद्रदेखि अर्को समुद्रसम्म उसको साम्राज्य हुनेछ र युफ्रेटिस नदीदेखि पृथ्वीको पल्लो छेउसम्म रहनेछ। वनमा रहनेहरू पनि उसको अगाडि झुक्नेछन् र उसका शत्रुहरूले धुलो चाट्नेछन्। तार्सिस र टापुहरूका राजाहरूले उसलाई सौगात ल्याउनेछन् औ शेबा र सेबाका राजाहरूले उसलाई भेटीहरू चढाउनेछन्। सब राजाहरू उसको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले सेवा गर्नेछन्। किनकि दरिद्रहरूको पुकारा सुनेर उसले छुटकारा दिनेछ र सहायता नभएका दुखीहरूलाई उसले छुटकारा दिनेछ। कमजोर र दरिद्रलाई उसले ठिट्याउनेछ र दरिद्रहरूको प्राण उसले बचाउनेछ। अत्याचार र थिचोमिचोबाट उसले तिनीहरूको प्राण मोल तिरेर छुट्याउनेछ र उसको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य हुनेछ। औ ऊ बाँचिरहनेछ र उसलाई सेवाको सुन दिइनेछ। उसको निम्ति मानिसहरूले निरन्तर प्रार्थना गर्नेछन्, दिनभरि तिनीहरूले उसलाई धन्यको भन्नेछन्। पृथ्वीमा पहाडका टाकुराहरूमा प्रशस्त गरी अन्न हुनेछ। त्यसको फल लबानोनको देवदारहरू झैँ हल्लिरहनेछन् र सहरकाहरू चाहिँ पृथ्वीका घाँस झैँ सप्रनेछन्। उसको नाउँ सदा रहिरहनेछ, उसको कृति सूर्य झैँ निरन्तर रहनेछ र मानिसहरू उसमा आशीर्वादी हुनेछन्। सारा जातिहरूले उसलाई आशीर्वादी भन्नेछन्। परमप्रभु इजरायलका परमेश्वर धन्यका हौन्, उहाँले मात्र उदेकको काम गर्नुहुन्छ। उहाँको पराक्रमी नाउँ सदा सर्वदै धन्यका होस्। सारा पृथ्वी उहाँको महिमाले भरिपूर होस्। आमेन, आमेन। यस्सीको छोरा दाउदका प्रार्थनाहरू समाप्त भयो। आमेन।